सो हेलो गाइज, नमस्ते, it's me Laxmi Shrestha and welcome back to my YouTube channel. So धेरै लामो समयपछि नै मैले अर्को भिडियो लिएर आएको छु। सो भिडियो र कन्टेन्ट चाहिँ के सम्बन्धी रहेको छ भनेर हजुरहरूले चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। भिडियो चाहिँ हाम्रो अनबक्सिङ सम्बन्धी नै रहेको छ। सो अहिले चाहिँ मैले अनबक्सिङ गर्न गएको सामान चाहिँ प्रोडक्ट चाहिँ मैले चाहिँ दराज नेपालबाट अर्डर गरेको। सो त्यो एपबाट चाहिँ मैले त्यो सामान चाहिँ खास मनोज भाइको लागि अर्डर गरिदिएको थिएँ। मनोज भाइले चाहिँ सामान चाहियो भनेर। सो सामान अर्डर मैले गरेँ तर सामान चाहिँ भाइसँग गएको हुनाले अनबक्सिङ पनि भाइले नै गरेको छ। सो के कस्तो अनबक्सिङ गरेको छ के छ भन्ने कुरा चाहिँ म यो भिडियोमा एकैछिनमा देखाउने छु। र त्योभन्दा अगाडि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। सो ढिला नगरिकन हामी चाहिँ अब भिडियो हेर्नतर्फ लागौँ।
यतातिर पनि देखाउन यार।
जवाबदारी खौरी।
Wow.
Super cool.
Let's open, guys. Oh my god.
छि, कस्तो खालको रेजर पनि। चार्जर पनि।
चार्जर चाहियो नि त।
चार्ज गर्नेवाला हो।
ब्रस।
के को ब्रस हो त्यो चाहिँ?
चार्जर। यो चाहिँ अब यो लिक्विड हो के, यो चाहिँ लेबलहरू के यसको एकमा दुईमा भन्छ नि, मसिनो मोटो। Super cool. Oh my god.
ए।
काट्छ काट्छ। बन्द गर के।
त्यो प्रोडक्ट चाहिँ मैले अनलाइनबाट मगाउँदाखेरि समथिङ 605 रुपियाँ कति परेको थियो, सबै डेलिभरी चार्ज सबै गर्दाखेरिमा चाहिँ। अनि त्यसलाई चाहिँ मसँग जेम्सहरू थियो, जेम्सहरू खर्च गर्दा चाहिँ मलाई 6 रुपियाँको डिस्काउन्ट भएर चाहिँ 579 रुपियाँ जति परेको थियो। सो एउटा बजेट फ्रेन्डली चाहिँ छ। इक्विपमेन्ट पनि मैले अस्ति पछि पनि मैले भाइलाई चाहिँ सोधेको थिएँ, सोद्धाखेरि चाहिँ कस्तो चलिरहेछ भन्दाखेरि चाहिँ राम्रै छ अहिलेसम्म भन्ने कुरा गरेको थियो। सो त्यो अनबक्सिङ भिडियो हेरेर चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। प्रोडक्ट कस्तो छ के छ होइन, त्यसको बारेमा थप केही जान्न चाहनुहुन्छ भने त्यसपछि त्यसको सेकेन्ड पार्ट पनि लिएर आउने नै छु। सो त्यति नै हो गाइज, आजको लागि मेरो यो भिडियो यहीँ नै अन्त्य गर्न चाहन्छु। फेरि अर्को दिन अर्को भिडियोमा केही नयाँ टपिक र नयाँ कन्टेन्टको साथमा चाहिँ फेरि भेट हुनेछौँ। So till then take care, bye, फिर मिलेंगे चलते चलते। नमस्ते।